ल यहाँ हेर्नुहोस् है, हामी पहिलो नम्बरबाटै स्टार्ट गरौँ है त। ल तपाईँहरू चाहिँ सबैजनाले भन्नु होला है त, जानेको बुझेको कुराहरू चाहिँ सबैजनाले चाहिँ भन्नु होला है त। ल एउटा कुरा चाहिँ मलाई भनिदिनुहोस् त, के भनिदिनुहोस् त भन्दाखेरि चाहिँ डोमेस्टिक पर्पोजको लागि चाहिँ हाम्रो अर्बन एरियामा चाहिँ एकजना मान्छेलाई चाहिँ कति जति चाहिँ एक दिनमा चाहिँ पानीको चाहिँ आवश्यकता पर्न सक्छ होला त भन्नु त?
One 50 to 200.
मैले ल ओके, यहाँ हेर्नुहोस् है त, हाम्रो प्रश्नले चाहिँ केही पनि भनेको छैन अरे है। तपाईँको रुरल एरिया पनि भनेको छैन, अर्बन पनि भनेको छैन, हस्पिटल पनि भनेको छैन भने चाहिँ हामीले चाहिँ कतिवाला कुनवाला चाहिँ रोज्ने त भन्दाखेरि चाहिँ अर्बनवाला चाहिँ रोज्ने भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ होला है। र त्यो चाहिँ कति हो भन्दाखेरि चाहिँ 150देखि चाहिँ हामीले 200 लिटर प्रत्येक दिन भनेर भन्छौँ, प्रत्येक मान्छे भनेर भन्छौँ है त है। जस्तै तर हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ रुरल एरियाको लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ फरक छ है। रुरल भनेको चाहिँ गाउँमा मान्छेलाई चाहिँ अर्कै खालको अथवा चाहिँ अलिकति थोरै पानीले पनि पुग्छ भन्ने कुरा हो कि। त्यो चाहिँ कति हो त भन्दाखेरि चाहिँ 40देखि चाहिँ हामी कति भन्छौँ त 60 लिटर चाहिँ भन्छौँ प्रत्येक दिन भन्छौँ र प्रत्येक मान्छेलाई भन्छौँ है त। हामीले चाहिँ यो कुरा बुझ्नु पर्यो। हामीले चाहिँ अर्को भनेको अर्बनको कुरा गरौँ है। अर्बन एरियाको कुरा गर्दाखेरि चाहिँ अर्बनमा चाहिँ हामीले अर्बन भनेको चाहिँ सहरहरूको कुरा आउँछ है त। सहरमा बस्ने मान्छेहरूलाई चाहिँ, बजारमा बस्ने मान्छेहरूलाई चाहिँ 150देखि चाहिँ कति चाहियो त 200 लिटर चाहिँ चाहियो, प्रत्येक दिन चाहियो, प्रत्येक मान्छेलाई चाहिँ चाहियो है त। तपाईँको प्रश्नले केही पनि भनेको चाहिँ छैन है त, रुरल पनि भनेको छैन, अर्बन पनि भनेको छैन, अथवा चाहिँ हस्पिटल पनि भनेको चाहिँ छैन भने चाहिँ त। हस्पिटलको कुरा गर्दाखेरि चाहिँ हस्पिटलमा अलिकति धेरै चाहिन्छ, 200देखि चाहिँ कति चाहियो त 250 लिटर चाहिँ चाहिन्छ प्रत्येक दिन, प्रत्येक मान्छेलाई चाहिँ चाहिन्छ है त। तोकेर भनेको छ भने चाहिँ त्यो अनुसारले हामीले जाने, तर केही पनि भनेको छैन भने चाहिँ हामीले अर्बनमा चाहिँ जानुपर्ने हुन्छ भन्ने कुरा सम्झनु पर्यो है। र अर्को चाहिँ डेली ड्रिङ्किङको लागि चाहिँ, डेली चाहिँ खानको लागि चाहिँ कति लिटर चाहियो त भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले 2देखि के भन्नुहुन्छ त 3 लिटर भन्नुहुन्छ है त डेली।
सर।
हजुर।
सुबोध सरले पनि पठाउनु भएको मेमोरी बेस्ड क्वेसन पनि डिस्कसन गरिदिनु होला है।
अँ अँ हुन्छ, त्यो नाइन्थ लाइसेन्स एक्जामको सरले पठाउनु भएको छ कि त्यो पनि गरौँला। यता मैले टुवेल्भको पनि अब थोरै हुन त एउटा 10 कि कति कति जति चाहिँ गराएको थिएँ, त्यसको पनि अब क्वेसन्सहरू चाहिँ कलेक्सन गरेर त्यसको पनि सेट बनाउँदैछु। धेरै चाहिँ क्वेसन्स पठाउनु भएको रहेनछ कि टुवेल्भवालाहरूले चाहिँ, जति छ त्यसको पनि बनाएर त्यसको पनि हामीले गरौँला है। डेली ड्रिङ्किङ वाटर भनेर भनेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले 2देखि 3 लिटर भन्नुहुन्छ है त। साथसाथै कहिलेकाहीँ चाहिँ फिजियोलोजिकल निड भनेर पनि भन्छ है त। कहिलेकाहीँ चाहिँ तपाईँले थोरै झुक्याउन चाहियो भने चाहिँ फिजियोलोजिकल निड भनेर चाहिँ भनेर आउँछ, त्यो अवस्थामा 2देखि 3 लिटर है। सो यो कुराकानी चाहिँ तपाईँले यहाँबाट बुझिदिनु पर्ने हुन्छ है त है। यति चाहिँ तपाईँले याद राख्नु होला, केही त्यस्तो गाह्रो चाहिँ छैन है। अलिकति सम्झिनु भयो भने चाहिँ हुन्छ। रुरलमा कति, अर्बनमा कति, हस्पिटलमा कति, डेली ड्रिङ्किङ वाटर चाहिँ कति हो र फिजियोलोजिकल निडको लागि चाहिँ कति लिटर चाहियो भन्ने कुरा चाहिँ तपाईँको थोरै यहाँ कुराकानी चाहिँ भयो है। ल ओके, अब हामीले चाहिँ के कुरा गरौँ भन्दाखेरि चाहिँ जस्तै मलाई एउटा कुरा भन्नुहोस् त तपाईँहरू, most common water borne disease चाहिँ कुन हो भन्नु त? Most common water borne disease कुन हो भन्नु त?
एमोबिएस।
ल ओके, यो चाहिँ तपाईँको एमोबियासिस हो नि त होइन, एमोबियासिस हो। अर्को कुरा चाहिँ जस्तै अर्को चाहिँ तपाईँलाई सोध्ला है त, most common bacterial water borne disease भनेर सोध्ला, के भन्नुहुन्छ?
टाइफाइड।
कमन त्यो अवस्थामा चाहिँ टाइफाइड भन्नुहुन्छ त। ब्याक्टेरियल वाटर बोर्न भनेर सोध्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि टाइफाइड भन्नुहुन्छ है त। टाइफाइडको चाहिँ इन्क्युबेसन पिरियड कति हुन्छ भन्नु त?
10 to 14 days.
टाइफाइडको इन्क्युबेसन पिरियड कति हुन्छ?
10।
10 टु कति? 14।
10।
अर्को कुरा मलाई भन्नुहोस् है त, जस्तै तपाईँको प्रश्नले सोध्यो मोस्ट कमन, हजुर ल यहाँ हेर्नुहोस् है, अर्को तपाईँले के सोध्ला भन्दाखेरि नि most common water wash disease भनेर सोध्ला है त। त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ भन्नु त?
Scabies.
Scabies.
Most common water wash disease भनेर सोध्न सक्छ है त। त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ स्क्याबिज भन्नुहुन्छ है त। के भन्नुहुन्छ त? स्क्याबिज भन्नुहुन्छ। स्क्याबिजको चाहिँ इन्क्युबेसन पिरियड कति हो भन्नु त?
2 to 6 weeks.
यसको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 2 देखि 6 हप्ता हुन्छ है त। ड्रग अफ चोइस के हो स्क्याबिजको?
Permethrin 5%.
5% permethrin है। सिस्टमिक फर्ममा चाहिँ आइभरमेक्टिन सम्झिनु होला है त। ओके ल, तपाईँहरूको पेडियाट्रिकको क्वेसन्स रेडी भइसकेको छ, प्लस सर्जरीको पनि क्वेसन्स रेडी भइसकेको छ, कम्युनिटीको पनि रेडी भइसकेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ भोलि चाहिँ पेडियाट्रिकको गर्छौँ, त्यसपछि एक दिनको ग्यापमा चाहिँ हामीले कम्युनिटीको गर्छौँ, फेरि एक दिनको ग्यापमा चाहिँ हामीले सर्जरीको गर्छौँ है त। सो यो बिचमा चाहिँ मेबी चाहिँ तपाईँको रेगुलर मात्रामा पनि एक्जाम हुनसक्छ होला जस्तो लाग्छ मलाई चाहिँ। जसरी चाहिँ क्वेसन्स रेडी हुँदै जान्छ तपाईँको एक्जाम पनि हुँदै जान्छ। भोलि चाहिँ पेडियाट्रीको छ, सबै एकचोटि सरर पढ्नु होला है त। मात्र पेडियाट्रीको, मेडिसिनबाट चाहिँ तपाईँको डर्मा सर्माको केही पनि छैन, मात्र पेडियाट्रीको छ। त्यही भएर चाहिँ राति चाहिँ मजाले टनाटन पढ्नु होला है त। ल जस्तै मलाई अर्को भन्नुहोस्, अर्को के भन्नुहोस् त भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रश्न आइरहेको हुन्छ, के आइरहेको हुन्छ भन्दाखेरि चाहिँ most common disease in swimming pool भनेर सोध्छ कि, अथवा चाहिँ अब स्विमिङ पुलमा चाहिँ मोस्टली चाहिँ हुने चाहिँ कुन डिजिज हो भनेर सोध्छ, के भन्नुहुन्छ?
Conjunctivitis.
Conjunctivitis.
Swimming पुलको कुरा गरेको छ है त। स्विमिङ पुलमा चाहिँ हुने डिजिज भनेर सोध्ला, त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ कन्जक्टिभाइटिस भन्नुहुन्छ है त। कन्जन्टिभाइटिसको पनि हामीले विभिन्न टाइप्सहरू चाहिँ पढिसकेको छौँ है त। कति प्रकारको हुन्छ कन्जन्टिभाइटिस भन्नुहोस् त? कन्जन्टिभाइटिस कति प्रकारको टाइप्स भनेर सोद्धाखेरि के भन्नुहुन्छ? चार भन्नुहुन्छ। कुन कुन हुन्छ? इन्फेक्टिभ हुन्छ है, त्यसै गरी एलर्जिक हुन्छ, त्यसै गरी के हुन्छ त ट्रमेटिक हुन्छ, त्यसै गरी के हुन्छ त टक्सिक हुन्छ। इन्फेक्टिभ भित्र चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको ब्याक्टेरियल पर्छ होला, ब्याक्टेरियल लगाउँदाखेरि भाइरल पर्छ, त्यसै गरी फङ्गल पर्छ होइन। त्यो सबै के भित्र पर्छ त भन्दाखेरि चाहिँ इन्फेक्टिभ भित्र पर्छ है। सो त्यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। साथसाथै कन्जन्टिभाइटिसलाई हामीले के भन्छौँ त? पिङ्क आई भनेर भन्छौँ। के भन्छौँ त? यसलाई नै हामीले पिङ्क आई भनेर भन्छौँ। साथसाथै मद्रास आई भनेर पनि भन्छौँ। मद्रास आई भनेर पनि हामी यसलाई नै भन्ने हो है, जसमा चाहिँ के भएको हुन्छ? कन्जन्टाइभामा चाहिँ इन्फ्लामेसन्स भएको हुन्छ। अर्को कुरा मलाई बताइदिनुहोस् यहाँबाट, के बताइदिनुहोस् भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ कुरा गरौँ ब्याक्टेरियल कन्जन्टिभाइटिसको। ब्याक्टेरियल कन्जन्टिभाइटिसमा चाहिँ यसको कजेटिभ एजेन्ट भन्नुहोस् त के हुन्छ?
Staphylococcus aureus.
Staphylococcus aureus हुन्छ। यसमा डिस्चार्ज कस्तो हुन्छ?
Mucopurulent.
यसमा चाहिँ डिस्चार्जको कुरा गर्दाखेरि चाहिँ डिस्चार्ज हुन्छ यसमा चाहिँ म्युको प्युरुलेन्ट हुन्छ है। त्यसै गरी यो चाहिँ तपाईँको केमा चाहिँ कमन हुन्छ भनेर सोध्यो भने चाहिँ के भन्नुहुन्छ त?
Child.
Most common in child भन्नुहुन्छ। त्यति त छ त कुराकानी चाहिँ है। अर्को यसमा चाहिँ हामीले चाहिँ कुन कम्प्रेसन युज गर्ने, हट कि कोल्ड? यसमा चाहिँ हामीले हट कम्प्रेसन युज गर्ने है, त्यो कुराकानी भयो। सो यो चाहिँ हाम्रो ब्याक्टेरियल कन्जन्टिभाइटिसको कुरा छ। भाइरलको कुरा गरौँ, भाइरल कन्जन्टिभाइटिसको कुरा गरौँ। भाइरल चाहिँ तपाईँको केमा कमन छ भन्नुहोस् त?
एडल्ट।
एडल्टरमा चाहिँ कमन छ, अथवा चाहिँ यसलाई चाहिँ हामीले मोस्ट कमन कन्जन्टिभाइटिस भनेर भन्न सक्छौँ है। त्यो कुराकानी भयो। साथसाथै यसमा चाहिँ डिस्चार्ज कस्तो आउँछ अरे?
Watery.
Discharge भनेको चाहिँ तपाईँको वाटरी डिस्चार्ज आउँछ, वाटरी अथवा चाहिँ हामीले के भन्छौँ त म्युकोइड भनेर भन्छौँ है। सो त्यो बुझिदिनु पर्यो हामीले चाहिँ। यसमा चाहिँ हामीले कुन कम्प्रेसन युज गर्ने, हट कि cold?
Cold compression.
Cold compression use गर्ने है। यसको कजेटिभ एजेन्ट चाहिँ के हो भन्नु त?
Adenovirus.
कजेटिभ एडिनो भाइरस है। छैन भने के गर्ने त? पिकोर्ना भाइरसमा जाने हामी चाहिँ है। सो त्यो कुरा भयो। ल ओके, अब चाहिँ हामी के कुरा गरौँ त भन्दाखेरि नि अर्को हेर्नुहोस् त के रहेको छ त। अर्को चाहिँ तपाईँको फङ्गल कन्जन्टिभाइटिस रहेको छ होइन त। फङ्गल कन्जन्टिभाइटिसको चाहिँ हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ यसमा चाहिँ हामीले के कुरा गर्छौँ त भन्दाखेरि जस्तै यसको चाहिँ हामीले कजेटिभ एजेन्टको कुरा गरौँ त के छ यसको कजेटिभ एजेन्ट चाहिँ? फङ्गल कन्जन्टिभाइटिसको कजेटिभ एजेन्ट चाहिँ के हो?
Aspergillus niger.
Aspergillus Niger है। यसमा चाहिँ हामीले कस्तो डिस्चार्ज पाउँछौँ?
Curdy discharge.
Curdy discharge पाउँछौँ है। कम्प्रेसन चाहिँ हामीले कोल्ड कम्प्रेसन युज गर्ने, मात्र हामीले ब्याक्टेरियल कन्जन्टिभाइटिसमा चाहिँ हट युज गर्छौँ है। बाँकी चाहिँ हामीले के गर्छौँ त कोल्ड कम्प्रेसन युज गर्छौँ। त्यो कुरा सम्झिदिनु पर्यो हामीले चाहिँ। त्यसै गरी एलर्जिक कन्जन्टिभाइटिसको कुरा गरौँ है। एलर्जिक कन्जन्टिभाइटिसको चाहिँ हामीले कुरा गरौँ। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ यसको कजेटिभ एजेन्ट भनेको एलर्जन्स हो है त। अर्थात् चाहिँ एलर्जन्सहरूले गर्दाखेरि चाहिँ हुने कन्जन्टिभाइटिस भनेको हाम्रो एलर्जिक कन्जन्टिभाइटिस हो। जसमा चाहिँ डिस्चार्ज कस्तो आउँछ भन्नुहुन्छ भने चाहिँ डिस्चार्ज कस्तो आउँछ यसमा चाहिँ एकदमै clear Watery discharge हामीले पाउन सक्छौँ।
Clear watery.
हामीले चाहिँ यसमा चाहिँ कुन कम्प्रेसन्स युज गर्ने त भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले कोल्ड कम्प्रेसन युज गर्ने है। र अर्को कुरा चाहिँ यो कन्जन्टिभाइटिसमा हामीले के गर्न सक्छौँ त स्टेरोइडको चाहिँ युज गर्न सक्छौँ। बाँकी हामी कुनैमा चाहिँ गर्न पाउँदैनौँ, गर्न सक्दैनौँ भन्ने कुरा बुझ्नु पर्यो है। ल ओके, तपाईँको प्रश्न आउँछ most common causes of conjunctivitis in child के भन्नुहुन्छ त? स्टेफाइलोकोकस अरियस भन्नुहुन्छ। किनभने चाहिँ बच्चामा के छ त, कुन चाहिँ कमन छ त? ब्याक्टेरियल कन्जन्टिभाइटिस हो। त्यही भएर चाहिँ हामीले त्यो चाहिँ भन्नु पर्यो है। अर्को चाहिँ तपाईँको प्रश्न आयो है त, जस्तै म यहाँ लेखि नै दिन्छु। प्रश्न चाहिँ हाम्रो के आयो त भन्दाखेरि चाहिँ ल, यसको के हुन्छ भन्नुहोस् त? Most common causes of conjunctivitis in Nepal अथवा चाहिँ वर्ल्ड भनेको छ है त, के भन्नुहुन्छ? भनौँ त भनौँ, के हुन्छ यसको? Most common causes of conjunctivitis in Nepal अथवा चाहिँ वर्ल्ड भनेको छ। ब्याक्टेरियल, भाइरल, फङ्गल, एलर्जी कुन भन्नुहुन्छ?
Viral.
यसमा चाहिँ भाइरल हुन्छ है त, यो कुरा बुझिदिनु पर्यो हामीले, ठिक छ? किनभने चाहिँ अगाडि नै मैले भनेको छु नि त, यहाँ चाहिँ तपाईँको यो चाहिँ इपिडेमिक गराउने हो कि कन्जन्टिभाइटिस भनेको, भाइरल कन्जन्टिभाइटिस भनेको इपिडेमिक गराउँछ यसले चाहिँ, बुझ्नुभयो? के गराउँछ त? इपिडेमिक गराउँछ। अस्ति भर्खरै चाहिँ तपाईँको इपिडेमिक पनि भएको थियो, धेरैजनाले चाहिँ यो कन्जन्टिभाइटिसको समस्या भइरहेको थियो है त। त्यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ, ठिक छ? अर्को कुरा चाहिँ तपाईँले चाहिँ थाहा छ कि छैन, वाटर वास डिजिजभित्र के के पर्छ, वाटर बोर्नभित्र के के पर्छ है, वाटर रिलेटेड डिजिजभित्र के पर्छ। जस्तै मैले एउटा लेखेँ है त, डेङ्गी चाहिँ हाम्रो कस्तो भन्नुहोस् त? यो चाहिँ तपाईँको water के?
Water related Related disease.
Water related.
Water related disease है त यो चाहिँ। अब यो कुराकानी चाहिँ तपाईँको सबै लेखाउँदाखेरि धेरै नै समय लाग्छ। तपाईँले चाहिँ कम्युनिटीको बुलेट पोइन्टवाला चाहिँ पिडिएफ पाउनु भएको छ, त्यहाँ गएर हेर्नु होला। अथवा चाहिँ सरले पनि क्लासमा पनि लेखाउनु भएको छ, क्युएडी क्लासहरूमा पनि यो कुराहरू चाहिँ भएको छ, सुमित सरले पनि लेखाउनु भएको होला, त्यहाँबाट चाहिँ तपाईँले पढ्दा हुन्छ है त। एउटा अझै भनिदिनुहोस् त मलाई, फिस टेपवर्म चाहिँ कुनमा पर्छ? फिस टेपवर्म चाहिँ केमा पर्छ भन्नु त?
Water based disease.
यो चाहिँ वाटर बेस्ड डिजिज है त। ल ओके, अब हामीले चाहिँ अर्को कुरा के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ, जस्तै तपाईँले चाहिँ एउटा कुरा थाहा छ कि छैन, जस्तै क्लोरिनको चाहिँ डिसइन्फेक्टिङ गर्ने एक्सन चाहिँ तपाईँको मेनली चाहिँ त्यसले के को कारणले गरिरहेको हुन्छ अथवा केले गर्दाखेरि चाहिँ भइरहेको हुन्छ? कुनै एउटा एसिडको नाम थाहा छ तपाईँलाई? एउटा एसिड भन्ने हुन्छ नि,
Hypochlorous.
Hypochlorous acid.
Hypochlorous acid, okay है। जस्तै तपाईँको प्रश्न आइदियो डिसइन्फेक्टिङ एक्सन अफ के त भन्दाखेरि चाहिँ क्लोरिन अन वाटर भन्नु है त। Water is mainly due to भन्नु है त। सो यो अवस्थामा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँको मेनली चाहिँ हाम्रो यो हाइपोक्लोरस एसिडले गर्दाखेरि चाहिँ भइरहेको हुन्छ है त। यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। अर्को एकदमै धेरै सोधिरहने प्रश्न भनेको नि तपाईँको यो ब्लिचिङ पाउडरको कुरा आउँछ है त। ब्लिचिङ पाउडरको चाहिँ केमिकल नाम थाहा छ तपाईँलाई?
CaOCl2।
के भन्नुभयो?
CaOCl2।
CaOCl2 भन्नुभयो, ओके। जस्तै एउटा कुरा अझै भनिदिनुहोस् मलाई है त, यो जुन हाम्रो ब्लिचिङ पाउडर छ त्यसमा चाहिँ क्लोरिनको मात्रा चाहिँ कति होला, कति प्रतिशत चाहिँ?
33%।
33% हुन्छ। यो एकदमै सोधिरहने प्रश्न छ है। हुन त तपाईँलाई चाहिँ थाहा भइसकेको होला, यो ब्लिचिङ पाउडरमा चाहिँ के हुन्छ भन्दाखेरि नि 33% चाहिँ क्लोरिन हुन्छ है त। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला, ठिक छ। अर्को कुराकानी चाहिँ हामीले यहाँबाट के बुझ्न सक्छौँ त भन्दाखेरि नि, अब यहाँ चाहिँ तपाईँको एउटा फुल फर्महरू चाहिँ आउँछ, त्यो चाहिँ हामीलाई चाहिँदैन होइन। यो अब कसरी चाहिँ तपाईँको क्यालकुलेट गर्ने भन्ने टाइपको चाहिँ जस्ट यति चाहिँ बुझ्नु होला यहाँबाट चाहिँ। अर्को मलाई चाहिँ एउटा कुरा के भनिदिनुहोस् भन्दाखेरि नि, हामीले क्लोरिनकै कुरा गर्दाखेरि चाहिँ क्लोरिनको ट्याब्लेट चाहिँ कतिको आउँछ भन्नुहोस् त?
500 mg।
एउटा ट्याब्लेट चाहिँ क्लोरिनको हुन्छ, 500 mg को हुन्छ र त्यसले चाहिँ कति लिटर वाटरलाई चाहिँ प्युरिफाई गर्छ होला त?
20 litre.
20 litre.
20 लिटरलाई चाहिँ गर्छ भन्ने कुरा बुझ्नु पर्यो है। र क्लोरिन ट्याब्लेटलाई चाहिँ अर्को नाम के भन्छौँ हामीले?
निर्मल चक्की।
यसलाई हामीले निर्मल चक्की भनेर भन्छौँ है त। के भन्छौँ त? निर्मल चक्की भनेर भन्छौँ। क्लोरिनको कन्ट्याक्ट पिरियड चाहिँ कति घन्टा हुन्छ?
1 hour.
1 hours.
Contact period भनेको चाहिँ क्लोरिनको 1 आवर हुन्छ है। यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। अर्को एउटा ओटिए भन्ने हुन्छ नि, ओटिए टेस्ट भनेको चाहिँ हाम्रो केमा गरिन्छ?
Chlorine.
ल, यो कुरा पनि तपाईँले याद राख्नु होला। एउटा चाहिँ ओटी टेस्ट भन्ने हुन्छ है, ओटी टेस्ट भन्ने हुन्छ र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ओटिए टेस्ट भन्ने हुन्छ। यो दुवै भनेको चाहिँ हामीले यसमै गर्ने हो है त। यो कुरा बुझिदिनु होला है। अर्को क्लोरिनले चाहिँ भाइरसलाई मार्छ कि मार्दैन होला त?
नो.
क्लोरिनले मात्र चाहिँ तपाईँको ब्याक्टेरियालाई मार्छ है त। क्लोरिनेसन किल्स ओन्ली के त? ब्याक्टेरिया। ब्याक्टेरियालाई चाहिँ मात्र मार्ने काम गरेको हुन्छ क्लोरिनले। त्यही भएर चाहिँ यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। ल, ओके। अर्को मलाई भनिदिनुहोस् त, जस्तै हाम्रो खानुको लागि चाहिँ, ड्रिङ्किङको लागि चाहिँ कस्तो वाटर चाहिँ राम्रो राम्रो हुन्छ होला हाम्रो लागि चाहिँ? एकदमै हार्डवाला हो कि राम्रो कि एकदमै सफ्टवाला हो कि कस्तोवाला चाहिँ ड्रिङ्किङ पर्पजको लागि राम्रो हो भन्नुहोस् त?
Moderately hard water.
Moderately.
Moderately hard water चाहिँ राम्रो छ है त। मोडरेटली हार्ड वाटर चाहिँ राम्रो छ भन्ने कुरा बुझिदिनु पर्यो हामीले चाहिँ है त। के को लागि त? ड्रिङ्किङको लागि चाहिँ है। ल, ओके। अब अर्को कुराकानी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै तपाईँको एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि,
सर, एकैचोटि माथि गरिदिनु।
यो चाहिँ म तपाईँलाई चाहिँ पठाइहाल्छु ल, स्क्रिनसट नगर्दा पनि हुन्छ, क्लास सकेपछि पठाइदिनु है त। कहाँको छुटेको छ तपाईँको?
भयो सर।
ल, ओके। अर्को मलाई भन्नु त, एउटा सोइलिङ इन्डेक्स भन्ने हुन्छ नि है, त्यसले के गरेको हुन्छ?
Air pollution.
Air पोल्युसनको।
Soiling index भन्ने हुन्छ, यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एयर पोल्युसन चाहिँ मेजर गर्ने काम गरेको हुन्छ होइन त। यो बुझिदिनु पर्यो हामीले चाहिँ। अर्को कुराकानी चाहिँ जस्तै यसको यो भन्नुहोस् मलाई त, कुलिङ पावर अफ एयर चाहिँ कसले मेजर गर्छ?
कच्चा थर्मोमिटर।
काँटा थर्मोमिटर।
ओके, काँटा थर्मोमिटर। यो चाहिँ तपाईँको लाइसेन्समा पनि सोध्ने हुन्छ, सोधेको प्रश्न छ, इभन तपाईँको लोकसेवामा पनि सोधेको प्रश्न छ है त। यो cooling power of air चाहिँ कसले मेजर गर्छ त भन्दाखेरि चाहिँ यो काँटा थर्मोमिटरले गर्छ भन्ने कुरा सम्झिनु पर्यो है त। CO2 चाहिँ मेजर गर्ने चाहिँ केले हो, कुन टेस्टले?
Kieffer test.
Okay, किफर टेस्टले चाहिँ के गरेको हुन्छ त? CO2 measure गरेको हुन्छ, सम्झिने है। अर्को एउटा एनोमोमिटर भन्ने हुन्छ है त, यसले चाहिँ के मेजर गर्छ त?
Air velocity.
यसले चाहिँ एयरको भेलोसिटी मेजर गर्ने काम गरेको हुन्छ है त। त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ हाइग्रोमिटर भन्ने हुन्छ। हाइग्रोमिटरको काम के हो? यसले चाहिँ
Humidity.
एयरको चाहिँ ह्युमिडिटी नापेको हुन्छ है त। यो कुरा बुझ्नु पर्यो हामीले चाहिँ, ठिक छ? ल, ओके। अर्को हामीले पाइपलाइन वाटरलाई चाहिँ प्युरिफाई गर्नको लागि चाहिँ के युज गर्छ भन्नुहोस्?
Gas.
Chlorine.
हामीले पाइपलाइन वाटरलाई चाहिँ प्युरिफाइड बाई भनेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के भन्नु पर्यो त? ग्यास क्लोराइड अथवा चाहिँ क्लोरिन भन्नु पर्यो है त। यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है। ल, अब हामीले चाहिँ अर्को के कुरा गर्न सक्छौँ भन्दाखेरि नि यसमा चाहिँ जस्तै एउटा कुरा भन्नुहोस् त, हामीले चाहिँ जस्तै हाम्रो घरदेखि लिएर है त, हाम्रो घरदेखि लिएर चाहिँ हामीले चाहिँ घरमा चाहिँ पालेको गाई भैँसी जनावरहरूको घर चाहिँ कति दूरीमा हुनु पर्यो है, एनिमलको घर चाहिँ कति दूरीमा हुनु पर्यो भनेर प्रश्न गर्छ, के भन्नुहुन्छ त्यसमा?
7.5 meter, 25 feet.
Okay, 7.5 metre भन्नुहुन्छ अथवा चाहिँ 25 फिट भन्नुहुन्छ है त। त्यसै गरी अर्को चाहिँ तपाईँलाई सोध्ला है त, हाम्रो घरदेखि चाहिँ तपाईँको अर्को भनेको चाहिँ जस्तै घरदेखि भन्दा पनि जस्तै टोयलेटको कुरा गरौँ न त, टोयलेटदेखि लिएर चाहिँ अथवा सोर्सेस अफ कन्टामिनेसन भन्छ होइन, टोयलेट भनेको त एउटा कन्टामिनेसन हुने सोर्स हो नि त। सो टोयलेट भन्नुहोस् अथवा चाहिँ तपाईँले यसलाई चाहिँ के भन्न सक्नुहुन्छ त, सोर्सेस अफ कन्टामिनेसन भन्न सक्नुहुन्छ है त, अथवा टोयलेट भन्न सक्नुहुन्छ। यसको र हाम्रो घरको दूरी चाहिँ कति हुनु पर्यो त?
15 meter.
कति? 15 metre अथवा
50 feet.
50 fit है त। त्यो बुझिदिनु पर्यो हामीले चाहिँ। हाम्रो घरदेखि चाहिँ खानेपानीको दूरी कति हुनु पर्यो त?
100 meter within.
Not be more than 100 meter भन्छ है त। 100 मिटर भन्दा चाहिँ धेरै चाहिँ हुनु भएन भन्ने कुरा भन्छौँ है। यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। ल, अर्को मोस्ट हार्मफुल रेडिएसनको बारेमा भनिदिनुहोस् त मलाई, कुन हुन्छ?
Alpha.
Most harmful रेडिएसन्स भनेको चाहिँ हाम्रो यो के हुन्छ भन्दाखेरि चाहिँ अल्फा पार्टिकल्स हुन्छ भने चाहिँ एकदमै तपाईँको डिपेस्ट पेनिट्रेसन गर्ने चाहिँ एबिलिटी चाहिँ कसको हुन्छ? भित्रसम्म चाहिँ पेनिट्रेट गर्ने एबिलिटी कसको होला?
Gamma particles.
Deepest पेनिट्रेसन्स गर्ने चाहिँ हाम्रो एबिलिटी कसले राखेको हुन्छ त भन्दाखेरि चाहिँ गामा रेले चाहिँ राखेको हुन्छ भन्ने कुरा सम्झिनु पर्यो हामीले चाहिँ है। त्यो कुरा भयो। अर्को हामीले चाहिँ के बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ भेक्टरहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ कुन मेथडहरू चाहिँ एकदमै अब हामीले युज गर्ने हो अथवा चाहिँ इफेक्टिभ चाहिँ कुन हुन्छ होला, एकदमै मोस्ट इफेक्टिभ भन्ने कुरामा चाहिँ?
Integrated
तपाईँको ओके, जस्तै यहाँ हेर्नुहोस् है त, बेस्ट वे टु के भन्छ हामीले, best way to control, best way to control यहाँ चाहिँ तपाईँलाई तोकी नै दिएँ है त मैले चाहिँ हाउस फ्लाई भनिदिएँ। अब यसको लागि चाहिँ तपाईँको के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो एकदमै धेरै मोस्ट इफेक्टिभ हुन त धेरै नै छ है त, तपाईँको यो भेक्टरहरूलाई चाहिँ अथवा चाहिँ हाउस फ्लाईहरूलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ मेथडहरू चाहिँ धेरै नै छ। अब धेरै भन्नुहुन्छ भने चाहिँ कुन कुन छ भन्ने कुरा पनि हामी थोरै बुझि।
केमिकल कन्ट्रोलको कुरा आउँछ। त्यसै गरी के गर्न सक्छ त भन्दाखेरि चाहिँ एउटा इन्टिग्रेटेड एप्रोच पनि युज गर्न सक्छौँ है त। इन्टिग्रेटेड एप्रोच पनि हामीले के गर्न सक्छौँ त, युज गर्न सक्छौँ है त। जस्तै हामीले चाहिँ यहाँ के कुरा गर्दैछौँ त, अर्थोपोडलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो भने चाहिँ, हाउस फ्लाईहरूलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो भने चाहिँ हामीसँग धेरै नै मेथडहरू छ, पाँचवटै मेथडहरू छ है। जस्तै तपाईँलाई चाहिँ यो अब इन्भाइरोमेन्टल कन्ट्रोलमा बुझिसक्नु भएको होला होइन। यसमा चाहिँ अब के कुरा आउँछ भन्दाखेरि चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ यो अर्थोपोडहरू चाहिँ बस्ने हुन्छ, त्यसको ब्रिडिङ प्लेसलाई चाहिँ हामीले इलिमिनेट गर्न सक्छौँ होइन। जमेको पानीहरूमा चाहिँ हुर्किने हुन्छ, बस्ने हुन्छ, त्यो जमेको पानीहरूलाई चाहिँ हामीले हटाउन सक्छौँ होइन। अर्को भनेको चाहिँ ह्युमन एक्सक्रेटाहरूलाई चाहिँ हामीले प्रोपर तरिकाले चाहिँ के गर्न सक्छौँ त, डिस्पोज गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यसको एउटा सुइटेबल इन्भाइरोमेन्ट नै क्रिएट नहुँदाखेरि चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ बस्दैन होइन। त्यो एउटा गर्न सक्छ हामीले। अर्को केमिकल कन्ट्रोलमा चाहिँ हामीले विभिन्न प्रकारको चाहिँ इन्सेक्टिसाइडहरू युज गर्न सक्छौँ होइन। हामीले डिडिटीहरू चाहिँ पढाएको छौँ, पाइरेथ्रमहरू चाहिँ पढाएको छौँ। सो त्यो कुराहरू चाहिँ हामीले युज गरेर चाहिँ एउटा त्यो कन्ट्रोल गर्न सक्यो। अर्को भनेको बायोलोजिकल कन्ट्रोलको कुरा आउँछ। बायोलोजिकल कन्ट्रोलमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै यसमा चाहिँ तपाईँको एउटा चाहिँ गोम्बेसिया फिस भन्ने आउँछ, त्यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ मस्किटोको लार्वाहरूलाई चाहिँ खाइदिने काम गरेको हुन्छ होइन। सो त्यो चाहिँ एउटा हामीले गर्न सक्छौँ। जेनेटिक कन्ट्रोलमा चाहिँ अब स्टरलाइजेसन्सहरूको कुरा आउँछ। जस्तै हामीले मेल मस्किटोलाई चाहिँ स्टरलाइज गरिदियो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ फर्दर अब रिप्रोडक्सन प्रोसेसहरू चाहिँ अगाडि बढ्दैन। सो त्यो पनि एउटा हामीले गर्न सक्यौँ। अर्को यो इन्टिग्रेटेड एप्रोच भनेको चाहिँ यो चाहिँ तपाईँको छुट्टै केही पनि होइन, जस्ट हामीले चाहिँ दुईवटा वा सोभन्दा धेरै मेथडहरू चाहिँ एकैचोटि चाहिँ हामीले अप्नाएर चाहिँ गर्न सक्छौँ भन्ने कुरा हो कि होइन। जस्तै हामीले अगाडि इन्भाइरोमेन्टल कन्ट्रोलहरूको कुरा गऱ्यौँ, केमिकलको कुरा गऱ्यौँ, बायोलोजिकलको कुरा गऱ्यौँ, त्यही मध्ये चाहिँ दुईवटा वा सोभन्दा धेरै मेथडहरू चाहिँ हामीले एप्लाई गर्दाखेरि चाहिँ त्यसलाई नै हामीले इन्टिग्रेटेड एप्रोच भन्छौँ कि। सो हामीले चाहिँ बेस्ट कुन त हाम्रो लागि भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ एकैचोटि चाहिँ दुई तिनवटा मेथड युज गर्दाखेरि त अझै धेरै इफेक्टिभ हुन्छ होला नि त होइन। यता हामीले जमेको पानीलाई पनि हटाइदियो, साथसाथै केमिकलहरूले इन्सेक्टिसाइडहरू पनि छर्किदियो, अर्को बायोलोजिकल कन्ट्रोलबाट पनि हामीले थोरै त्यो गर्दाखेरि त अझै छिटो चाहिँ तपाईँको त्यो निको त्यो हट्छ होला होइन, अझै छिटो चाहिँ तपाईँको कन्ट्रोलमा आउनु सक्छ होला। सो त्यही भएर चाहिँ हाम्रो लागि बेस्ट कुन हो त भन्दाखेरि चाहिँ यो इन्टिग्रेटेड एप्रोच चाहिँ हो भन्ने कुरा बुझ्नु पर्यो है। तर कहिलेकाहीँ चाहिँ यो अप्सन्समै हुँदैन है त। P1मा चाहिँ तपाईँले यहीँ नै रोज्ने हो, तर यो चाहिँ यदि छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टल कन्ट्रोलमा चाहिँ जान सक्छौँ है त। ल ओके, अर्को कुराकानी चाहिँ हामीले यसमा चाहिँ के गरौँ त भन्दाखेरि चाहिँ जस्तै तपाईँको एउटा प्रश्न आउँछ है त। प्रश्न कस्तो आउँछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको एकचोटि यो लोकसेवामा पनि सोधेको प्रश्न छ, मेल मस्किटोलाई चाहिँ स्टरलाइजेसन्स गरेको छ अथवा चाहिँ त्यो टेक्निक चाहिँ अप्नाएको छ भने चाहिँ त्यो चाहिँ तलको मध्ये कुन भित्र पर्छ, इन्भाइरोमेन्टल कन्ट्रोलभित्र पर्ने हो कि केमिकल कन्ट्रोलभित्र पर्ने हो कि जेनेटिक कन्ट्रोलभित्र पर्ने हो कि इन्टिग्रेटेड एप्रोचभित्र पर्ने हो भन्ने टाइपको चाहिँ अप्सन्सहरू आउँछ है त। त्यो अवस्थामा चाहिँ तपाईँले के रोज्नु होला त, जेनेटिक कन्ट्रोल रोज्नु होला है त। किनभने चाहिँ स्टरलाइजेसन्सहरूको कुराकानी चाहिँ तपाईँको यहीँभित्र चाहिँ पर्ने हुन्छ भन्ने कुरा बुझिदिनु पर्ने हुन्छ है त। ल ओके, यति कुराकानी चाहिँ तपाईँले बुझ्नुभयो भने चाहिँ अब चाहिँ हामीले अगाडि जान्छौँ है त। जस्तै मलाई मस्किटोकै कुरा गरौँ न त। अब चाहिँ मस्किटोको कुरा गरिरहँदाखेरि चाहिँ कति प्रकारको मस्किटो हुन्छ भन्नुहोस् त? मस्किटो कति प्रकारको हुन्छ अरे भन्नु त? 3 हो कि 4 हो कि 5 हो कि 6 हो? 4 प्रकारको हुन्छ है। कुन कुन हुन्छ?
मेरो साउन्ड सुनेको छ कि छैन तपाईँहरूलाई? हामीले एनोफेलस मस्किटो भन्छौँ यसलाई चाहिँ है। अर्को एउटा के हुन्छ त? अर्को एउटा क्युलेक्स मस्किटो हुन्छ। अर्को के हुन्छ? एडिज मस्किटो हुन्छ। अर्को के हुन्छ? एउटा म्यान्सोम्निया हुन्छ। के हुन्छ त? म्यान्सोम्निया भन्ने हुन्छ है त। ल, मेरो साउन्ड सुनिरहनु भएको छ भने चाहिँ अस्मिताजीले भन्नुहुन्छ है त मलाई चाहिँ। अस्मिताजीले मलाई के भनिदिनुहोस् पर्यो त भन्दाखेरि चाहिँ यो जुन क्युलेक्स मस्किटो छ यसको चाहिँ फ्लाइट रेन्ज कति हुन्छ, कति किलोमिटरसम्म चाहिँ यो चाहिँ उड्न सक्छ होला त अथवा जान सक्छ होला त?
खै सर।
ल, अस्मिता खत्रीजीले भन्नुहुन्छ।
थाहा भएन सर।
पूजाजी?
More than 114 meter.
114 meter.
कुनै बुकमा किलोमिटर छ कि मिटर?
यस्तो छ है, हामीले किलोमिटरमा सम्झिनु पर्ने हुन्छ, किनभने चाहिँ अप्सन्स आउँदाखेरि चाहिँ तपाईँको किलोमिटरमै अप्सन्स आइरहेको हुन्छ है त। सो किलोमिटरमा भन्दाखेरि चाहिँ कति भन्ने हामीले चाहिँ? क्युलेक्स मस्किटोको फ्लाइट रेन्ज चाहिँ किलोमिटरमा भन्दाखेरि चाहिँ कति भन्नुहुन्छ? त्यो चाहिँ पढ्नु भएको छैन?
मैले पढेको sir more than 114 meter, अब रङ के छ?
यसको किलोमिटरमा चाहिँ हामीले भन्दाखेरि चाहिँ 11 किलोमिटर भन्छौँ है, 11 किलोमिटर हो। यसलाई चाहिँ मिटरमा लाँदाखेरि कति हुन्छ होला त? 1 kilometer equal to 1000 meter भयो भनेपछि 11 किलोमिटर छ भने त तपाईँको कति भइहाल्यो त? यो 11,000 मिटर भयो। हो, यति हो है त यसको क्युलेक्स मस्किटोको चाहिँ। एनोफिलसको कुरा गर्दाखेरि चाहिँ कति भन्ने हामीले त भन्दाखेरि चाहिँ 3 देखि 5 किलोमिटर भन्ने हामीले। एडिसको कुरा गर्दाखेरि चाहिँ एडिसको चाहिँ हामीले 100 मिटर चाहिँ भन्छौँ है त। कति भन्छौँ त? 100 मिटर चाहिँ हामीले चाहिँ कसको भन्ने त भन्दाखेरि चाहिँ यो एडिसको भन्ने। र सबैभन्दा सर्टेस्ट टाइम अथवा चाहिँ सर्टेस्ट फ्लाइट रेन्ज भनेको चाहिँ यही एडिसकै हो है त। सबैभन्दा सर्टेस्ट भनेको कसको हो त भन्दाखेरि चाहिँ एडिसकै हो भन्ने कुरा चाहिँ तपाईँले सम्झिदिनु पर्यो है त। र सबैभन्दा धेरै भन्ने कुरा त हामीले यहाँ हेरिरहेछौँ, कसको छ सबैभन्दा धेरै त भन्दाखेरि चाहिँ 11 किलोमिटर भनेको त हाम्रो क्युलेक्सको हो नि त। हो, त्यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ सबैभन्दा धेरै हुने भयो है त। सो यो कुरा पनि तपाईँले बुझिदिनु पर्ने हुन्छ है। ल, ओके, अब अर्को कुरा गरौँ न त हामीले चाहिँ म्यान्सोनियाको चाहिँ त्यस्तो एक्ज्याक्ट चाहिँ अहिलेसम्म चाहिँ किन भन्छ, यो चाहिँ तपाईँको नयाँ स्पेसिस हो है। र यो चाहिँ तपाईँको नेपालमा चाहिँ खासै चाहिँ पाउँदैन कि, त्यही भएर चाहिँ यसको त्यस्तो स्टडीहरू पनि भएको छैन अहिलेसम्म चाहिँ। जस तपाईँको एउटा कुरा अझै यहाँबाट के सोध्न सक्छ भने चाहिँ मस्किटो मध्ये चाहिँ नयाँ स्पेसिस चाहिँ मस्किटोको कुन हो भनेर सोद्धाखेरि चाहिँ म्यान्सोमिया भन्नुहुन्छ है त तपाईँको। सेपको कुरा गरौँ, एनोफिलस मस्किटोको सेप कस्तो हुन्छ अरे? कस्तो सेपको हुन्छ एनोफिलस मस्किटो? यो चाहिँ बोट सेपको हुन्छ है त, बोट सेपको हुन्छ। त्यसै गरी अर्को हामीले क्युलेक्सको कुरा गरौँ, क्युलेक्स कस्तो सेपको हुन्छ त? यो चाहिँ क्लस्टर सेपको हुन्छ, अथवा चाहिँ त्यो अङ्गुरको झुप्पो हेर्नु भएको छ नि तपाईँले चाहिँ, ग्राप्सको झुप्पो हो, त्यस्तो झुप्पो आकारको हुन्छ है त। एडिसको चाहिँ हामीले चाहिँ त्यो गर्दाखेरि चाहिँ यो चाहिँ कस्तो सेपको हुन्छ? यो चाहिँ सिगार सेप अथवा यसलाई चाहिँ तपाईँले सिलिन्ड्रिकल सेप भन्न सक्नुहुन्छ है त, सिलिन्ड्रिकल सेप भनेर चाहिँ भन्न सक्नुहुन्छ। म्यान्सोम्निया चाहिँ कस्तो सेपको हुन्छ भनेर सम्झिँदाखेरि तपाईँले स्टार सेप भनेर सम्झिनुहोस् है त, स्टार सेप भनेर चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ, ठिक छ। यहाँ मध्ये चाहिँ टाइगर मस्किटो चाहिँ कसलाई भन्छ अरे?
Aedes mosquito.
Aedes mosquito.
एडिजलाई भन्छ है त। राति राति टोक्ने मस्किटो के अरे दिउँसो टोक्ने मस्किटो चाहिँ कुन हो? डे बाइट चाहिँ कसले गर्छ? भन्नु त। दिउँसो टोक्ने भनेको पनि हाम्रो यो एडिज मस्किटोले नै हो है। यसलाई चाहिँ भिआइपी मस्किटो पनि भन्छ एडिज मस्किटोलाई। लेख्न सक्नुहुन्छ है त तपाईँले चाहिँ। ल ओके। अर्को हामीले चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि नि, जस्तै हाम्रो यो हाउस फ्लाईहरूको हुन त कुराकानी पहिला पनि भइसकेको छ। ऱ्याट फ्लीको बारेमा भनिदिनु त मलाई, ऱ्याट फ्लीले के सार्छ अरे? ऱ्याट फ्लीले के सार्छ? कुन डिजिज लगाउँछ यसले चाहिँ? कुन डिजिज सार्ने काम गरेको हुन्छ?
प्लेग।
एउटा प्लेग भयो, अर्को एन्डेमिक टाइफस भयो है। साथसाथै अर्को भनेको चाहिँ तपाईँको के भयो त? अर्को जस्तै हामीले साइक्लप्सको कुरा गरौँ। साइक्लप्सको कुरा गर्दाखेरि चाहिँ साइक्लप्सले के सार्छ?
गिउनिया।
ग्युनिया वर्म साथसाथै फिस टेपवर्महरू भन्ने कुरा भयो। स्लिपिङ सिकनेस कसले सार्छ?
TCTC.
टिसी फ्लाईले चाहिँ स्लिपिङ सिकनेस है त। अर्को हाउस फ्लाईको कुरा गरौँ हामीले चाहिँ। हाउस फ्लाईले के सार्छ अरे?
Typhoid, cholera, polio, conjunctivitis, giardiasis, डायरियाहरू।
Okay, डिसेन्ट्रीहरू चाहिँ यसमा राख्न सक्नुहुन्छ है त। स्यान्ड फ्लाईले के सार्छ? के अरे स्यान्ड फ्लाईको कुरा गर्दाखेरि स्यान्ड फ्लाईले सार्ने भनेको चाहिँ कालाजार हो है त। यो चाहिँ तपाईँको सामान्य हो जस्तो लाग्छ, तर यस्तै यस्तै प्रश्नहरू चाहिँ आइरहेको हुन्छ है। स्यान्ड फ्लाई भयो। मलेरिया कसले सार्ने अरे?
Female Culex mosquito. Female Anopheles.
Malaria सार्ने भनेको कसले हो त भन्दाखेरि चाहिँ एनोफिलस मस्किटोले चाहिँ सार्ने हो है त। यसको चाहिँ तपाईँको दुईटा हुन्छ नि है। एनोफिलस मस्किटोको पनि टाइप्स हुन्छ, जस्तै हामीले चाहिँ अर्बनको कुरा गर्छौँ र एउटा चाहिँ तपाईँको रुरलको कुरा गर्छौँ होइन त। रुरल एरियातिर चाहिँ कसले सारेको हुन्छ? मस्किटो। जस्तै हामीले एनोफिलसको कुरा गर्दाखेरि चाहिँ सुन्नुहोस् ल, एनोफिलस मस्किटो चाहिँ तपाईँको दुई प्रकारको हुन्छ है त। रुरलमा कुरा गर्दाखेरि चाहिँ रुरलको कुरा गरौँ, अर्को भनेको अर्बनको कुरा गरौँ है त। हामीले चाहिँ रुरल एरियामा चाहिँ कुन कसले चाहिँ सारेको हुन्छ अरे भन्नुहोस् त। यो चाहिँ हामीले पढिसकेको कुरा हो है। रुरलमा कसले गरेको हुन्छ अरे? बिर्सिनुहुन्छ तपाईँहरू? एनोफिलस के कलिफेसिस होइन? कली भयो भने चाहिँ यतातिर चाहिँ हाम्रो अर्बनतिर चाहिँ के हुन्छ त? एनोफिलस स्टिफेन्सी है। कसरी बिर्सिन सक्नुहुन्छ यो कुरा चाहिँ तपाईँले? ल ओके, अब अर्को चाहिँ हामीले के कुरा गर्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ एउटा कुरा के गरौँ त भन्दाखेरि चाहिँ जस्तै तपाईँको प्रश्न आइदियो अरे मलेरिया is cause by भन्यो अरे, के भन्नुहुन्छ तपाईँले?
प्लाज्मोडियम।
ल त्यसमा चाहिँ तपाईँले चाहिँ प्लाज्मोडियम भन्नुपर्छ है त, प्लाज्मोडियम भन्नुपर्छ। त्यहाँ चाहिँ प्लाज्मोडियम पनि हुन्छ अप्सनमा, साथसाथै इन्फेक्टेड फिमेल एनाफिलस मस्किटो पनि हुन्छ। अब धेरैजनाले चाहिँ त्यहाँ जान्छ, तर हाम्रो प्रश्नले के भनेको छ त काउज भनेको छ। अब यहीँ चाहिँ तपाईँको अर्को प्रश्न सोध्दैला, के सोध्ला भन्दाखेरि चाहिँ मलेरिया is transmitted by है त, ट्रान्समिटेड बाई भनेर सोद्धाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ त?
Female Anopheles.
Female.
Infected female Anopheles mosquito भन्नुहुन्छ है त। किनभने चाहिँ हामीलाई नर्मली त मस्किटोले टोकिरहेको हुन्छ नि त, अनि टोक्ने बित्तिकै मलेरिया लागेको त हामीलाई होइन नि त, इन्फेक्टेडले टोक्दाखेरि बल्ल चाहिँ मलेरिया लाग्ने है। त्यो कुरा बुझ्नु पर्यो हामीले चाहिँ। प्लाज्मोडियमको कतिवटा स्पेसिस हुन्छ अरे?
पाँचवटा।
प्लाज्मोडियमको जम्मा स्पेसिस कतिवटा भन्दाखेरि चाहिँ हामीले 5वटा भन्छौँ है त। नयाँ स्पेसिस के हो भन्नु त?
नौलेसी।
नलेसी हो। जस्तै तपाईँको प्रश्न आयो मोस्ट कमन है त, कमन प्लाज्मोडियम इन नेपाल भन्यो अरे, के भन्नुहुन्छ तपाईँले?
Plasmodium vivax.
Plasmodium भाइभ्याक्स भन्नुहुन्छ। वर्ल्ड भन्दाखेरि के भन्ने?
Plasmodium vivax.
Plasmodium भाइभ्याक्स चाहिँ भन्नुहुन्छ है त। एकदमै तपाईँको रिल्याप्स हुने स्पेसिस कुन हो? मोस्ट कमन रिल्याप्स स्पेसिस कुन हो भन्नु त?
Plasmodium vivax.
Plasmodium vivax नै हो।
ल, रिल्याप्स हुने स्पेसिस पनि तपाईँको यो प्लाज्मोडियम भाइभ्याक्स नै हो है त। अर्को प्लाज्मोडियम भाइभ्याक्सलाई चाहिँ हामीले कुन कुन नामले चिन्छौँ होला त?
बिनाइन टर्स।
बिनाइन मलेरिया भनेर कसलाई चिन्छौँ हामीले भन्दाखेरि चाहिँ यसलाई नै हामीले चिन्छौँ है त। साथसाथै टर्सन मलेरिया भनेर पनि हामी यसलाई नै चिन्ने हुन्छौँ। इन्क्युबेसन पिरियड कति हो भाइरसको?
8 देखि 17
8 देखि 17 दिन है त। अब यो सबै मैले लेखाउँदाखेरि चाहिँ धेरै नै समय लाग्छ हेर्नुहोस्, र यो चाहिँ हामीले क्युएडी क्लासमा पनि सरले लेखाइसक्नु भएको छ पुरै, प्लस मैले पनि धेरैचोटि यो कुराकानी गरिसकेको छु।
डेज।
पाँचवटै स्पेसिसको बारेमा चाहिँ पुरै पार्टिसन गरेर सबै कुरा लेखाएको छु है त। हामीले कम्युनिकेबल डिजिजमा पनि यो चाहिँ पढिसकेको कुरा हो, त्यहाँबाट चाहिँ एकचोटि सर सबै हेर्न सक्नुहुन्छ है त। लङ्गेस्ट इन्क्युबेसन पिरियड कसको हुन्छ अरे भन्नुहोस् त?
प्लाज्मोडियम।
Malaria.
Longest incubation भनेको चाहिँ तपाईँको प्लाज्मोडियम मलेरियाको हुन्छ। कति हुन्छ त?
18 देखि 40, एभरेजमा 28 दिन।
18 देखि 40 दिन। एभरेजमा चाहिँ हामीले भन्दाखेरि चाहिँ एभरेजमा चाहिँ हामीले कति भन्छौँ त भन्दाखेरि चाहिँ 28 दिन भन्छौँ है त। यो कुरा पनि तपाईँले बुझिदिनु पर्ने हुन्छ है। साथसाथै हामीले क्वार्टन मलेरिया भनेको कसलाई भन्छ होला त? क्वार्टन मलेरिया भनेको के हो, कसलाई भन्ने हामीले? क्वाटिडियन मलेरिया भनेको कसलाई भन्ने हामीले? अर्को टर्सियन मलेरिया भनेको चाहिँ हामीले कसलाई भन्ने? मेरो कुरा सुनिरहनु भएको छ तपाईँले? भन्नुहोस् त, यो चाहिँ सजिलो छ है।
क्वार्टन malariae, Plasmodium malariae.
Plasmodium malaria, okay. Quotidian malaria भनेको कसलाई भन्ने?
Knowlesi.
यो चाहिँ नौलेसीलाई भन्ने। त्यसै गरी टर्सन मलेरिया भनेको कसलाई भन्ने?
Vivax, ovale, falciparum.
भाइभेक्सलाई पनि भन्ने, साथसाथै ओभ्यालीलाई पनि भन्ने, साथसाथै तपाईँको यो फ्याल्सिपेरमलाई पनि भन्ने है त। कुन मलेरिया चाहिँ बच्चाहरूमा चाहिँ त्यस्तो कमन चाहिँ हुँदैन होला?
Falciparum.
फ्याल्सिप्यारम है। म्यालिग्नेन्ट मलेरिया भनेको पनि के हो त? फ्याल्सिप्यारम हो। मोस्ट डेन्जरस पनि तपाईँको फ्याल्सिप्यारम हो भन्ने कुरा सम्झिनु पर्यो। ब्लड ब्रेन ब्यारियरलाई चाहिँ क्रस गर्ने भनेको पनि कसले हो त? फ्याल्सिप्यारमले हो है। अथवा चाहिँ मोस्ट फ्याटल भनेको पनि कुन हो त? हाम्रो फ्याल्सिप्यारम नै हो है। र सबैको इन्क्युबेसन पिरियड चाहिँ तपाईँले चाहिँ सम्झिन सक्नुहुन्छ है त। त्यहाँ नोट खोल्नुहोस्, भरेतिर नोटमा चाहिँ सब सरासर सबै पढ्न सक्नुहुन्छ है त। ल ओके, अब हामीले चाहिँ के कुरा गरौँ त भन्दाखेरि चाहिँ हामीले के कुरा गरौँ अब त भन्दाखेरि चाहिँ जस्तै एउटा कुरा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै तपाईँको एकदमै सोधिरहने कुरा है त, एकदमै सोधिरहने कुरा भनेको के हो त भन्दाखेरि चाहिँ सुलेज भनेको के हो भन्नु त?
Waste water without containing human excreta.
सुलेज भनेको तपाईँको के हो त भन्दाखेरि चाहिँ वेस्ट वाटर हो। यो चाहिँ के हो त? वेस्ट वाटर हो विथआउट कन्टेनिङ के त भन्दाखेरि चाहिँ ह्युमन एक्सक्रेटा है त। ह्युमन एक्सक्रेटा चाहिँ तपाईँको कन्टेन गरेको चाहिँ हुँदैन है। अर्को स्कम भनेको के हो? एउटा कुरा चाहिँ तपाईँहरूलाई थाहा छ, कतिको थाहा छ होइन, यो सुलेजको चाहिँ कलर कस्तो हुन्छ होला भन्नु त? सुलेजको Colour थाहा?
Grey color.
ओके, ग्रे कलरको है, भेरी गुड है। यो चाहिँ तपाईँको कस्तो हुन्छ त भन्दाखेरि चाहिँ ग्रे कलरको हुन्छ, ठिक छ। यो पनि तपाईँले सम्झिन सक्नुहुन्छ। अर्को स्कम भनेको चाहिँ के हो भन्नु त?
सेप्टिक ट्याङ्कको अप्पर लेयरमा बसेको हुन्छ।
जस्तै यो चाहिँ सेप्टिक ट्याङ्क हो भने चाहिँ यहाँ चाहिँ तपाईँको एउटा कुरा चाहिँ तलतिर बटमतिर आएर बसेको हुन्छ, एउटा चाहिँ के हुन्छ त माथितिर चाहिँ फ्लोट गरिरहेको हुन्छ है त। है, जुन कुरा चाहिँ माथितिर चाहिँ फ्लोट गरिरहेको हुन्छ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ स्कम भन्छौँ भन्छ। जुन चाहिँ तपाईँको तलतिर बटममा आएर चाहिँ जुन बसिरहेको हुन्छ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ स्लज भन्छौँ है त। कसरी सम्झिने त भन्दाखेरि चाहिँ जस्तै यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ डी आइरहेको छ, डीबाट चाहिँ तपाईँले के सम्झिनु पर्यो त? डाउन सम्झिनु पर्यो। यहाँ यु आइरहेको छ, यहाँबाट के सम्झिनु पर्यो त? अप्पर सम्झिनु पर्यो अथवा अप सम्झिनु, माथि सम्झिनु है। अर्को तरिका पनि छ सम्झिने, जस्तै यहाँ चाहिँ तपाईँले लेटर काउन्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कतिवटा लेटर छ त? 1 2 3 4 5 6, 6वटा लेटर छ। यहाँ चाहिँ कतिवटा छ त? 1 2 3 4 जम्मा 4वटा लेटर छ। अब मानौ तपाईँले यसलाई केजी थपिदिनुहोस् न त, यसलाई चाहिँ 6 केजी भन्नुभयो, यसलाई चाहिँ 4 केजी भन्नुभयो, कुन चाहिँ भारी होला त? पक्कै पनि 6 केजीवाला त भारी होला नि त। पानीमा चाहिँ कुनै भारी कुरा हाल्दाखेरि त्यो भारी कुरा के हुन्छ त? तलतिर जान्छ। भनेको त तल गएको कुरा भनेको स्लज हो, माथितिर चाहिँ फ्लोट गरिराख्ने तैरिराख्ने कुरा भनेको स्कम हो। त्यसरी पनि सम्झिन सक्नुहुन्छ तपाईँले। अर्को के सम्झ्यौँ भन्दाखेरि चाहिँ सिवेज। सिवेज भनेको के हो?
Waste water containing human excreta.
Waste water plus यसमा चाहिँ के हुन्छ त? ह्युमनको एक्सक्रेटा चाहिँ प्रेजेन्ट हुन्छ है त। त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो है। ल ओके, अब हामीले चाहिँ अर्को कुरा यसमा के गर्न सक्छौँ त भन्ने कुरा आयो। जस्तै अर्को हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा कुरा तपाईँलाई चाहिँ मैले सायद अस्तिको दिन पनि लेखाइदिएको थिएँ, स्टमक पोइजनमा चाहिँ कुन इन्सेक्टिसाइडहरू पर्छ, फुमिगेट्समा चाहिँ के के पर्छ, कन्ट्याक्ट पोइजनमा पनि के के पर्छ भन्ने टाइपको कुराहरू चाहिँ हामीले अस्तिको विकली टेस्टमा अथवा चाहिँ त्यहाँ क्वेसन्स आउँदाखेरि चाहिँ त्यति बेला पनि हामीले त्यसको कुराकानी चाहिँ गराएका थियौँ है। सो त्यहाँबाट चाहिँ एकचोटि चाहिँ तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ है त। एउटा जस्तै मलाई भनिदिनुहोस् त, यो हामीले चाहिँ यो वर्ल्ड वाटर डे चाहिँ हामीले कहिले मनाउँछ होला त, कहिले सेलिब्रेट गर्छ?
22 March.
World water day चाहिँ हामीले सेलिब्रेट गर्ने भनेको चाहिँ 22 मार्चमा हो है त। त्यसै गरी हामीले चाहिँ अर्को के भन्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँको यो वर्ल्ड अर्थ डे चाहिँ हामीले कहिले सेलिब्रेट गर्छौँ? वर्ल्ड अर्थ डे चाहिँ हामीले कहिले सेलिब्रेट हान्ने? यो चाहिँ 22 के अप्रिलमा है। 22 अप्रिलमा चाहिँ हामीले के गर्छौँ त, वर्ल्ड अर्थ डे चाहिँ सेलिब्रेट हान्छौँ है त। यो कुरा बुझ्नु होला। यो डेट्सहरूको कुराकानी चाहिँ तपाईँको ग्रुपमा चाहिँ एक पेज जति छ त्यति चाहिँ पढ्नु होला है त। त्यहाँबाट चाहिँ तपाईँको आयो भने चाहिँ त्यहाँबाट प्रश्नहरू चाहिँ तपाईँको मिल्ने हुन्छ है त।
सर, 22 हो कि 25 अप्रिल?
यो कुराकानी हजुर,
22 हो कि 25 अप्रिल?
22 अप्रिल, 22 अप्रिल है। अर्को एउटा इन्भाइरोमेन्ट डे भन्ने हुन्छ, त्यो चाहिँ हामीले 5 जुनमा चाहिँ सेलिब्रेट हान्छौँ है त। त्यो कुरा पनि तपाईँले थोरै बुझ्न सक्नुहुन्छ है त। ल ओके, अर्को कुराकानी चाहिँ हामीले गरौँ अब चाहिँ जस्तै अर्को भनेको चाहिँ हामीले यसमा चाहिँ के भन्न सक्छौँ भन्दाखेरि नि हामीले चाहिँ ल यतातिरको कुरा गरौँ न त, थोरै यता हाम्रो मेथडहरूतिरको कुरा गरौँ। ओआरएस प्रिपरेसन गर्नको लागि चाहिँ बेस्ट मेथड चाहिँ कुन होला हाम्रो लागि चाहिँ?
Demonstration.
Best method for ORS preparation है त। यसमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ डेमोन्स्ट्रेसन भन्छौँ है त। है, यो कुरा बुझ्नु होला। त्यसै गरी अर्को हामीले चाहिँ के बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै एउटा कुरा चाहिँ तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरि नि हाम्रो यो जुन वान वे कम्युनिकेसन्स हुन्छ नि है, वान वे कम्युनिकेसन्सलाई चाहिँ हामीले अर्को नाम के भन्छौँ?
डाइडेक्टिक।
वान वे कम्युनिकेसन्सलाई चाहिँ अर्को नाम भनेको चाहिँ यसलाई हामीले डाइड्याटिक भनेर भन्छौँ है त। अर्को टु वे कम्युनिकेसन्सलाई हामीले के भन्छौँ होला?
सोक्रेटिक।
त्यसलाई हामीले सोक्रेटिक भन्छौँ है। त्यो पनि तपाईँले बुझ्नु पर्यो है। अर्को मलाई भन्नु त यो इपिडेमिकहरूको बेला चाहिँ है त, इपिडेमिकको बेला चाहिँ एकदमै हाम्रो लागि चाहिँ एकदमै तपाईँको बेस्ट मिडिया चाहिँ कुन होला?
माइकिङ।
माइकिङ भन्नुहुन्छ है त तपाईँले। बेस्ट मिडिया ड्युरिङ माइकिङ है, के अरे ड्युरिङ के त, ड्युरिङ इपिडेमिक। इपिडेमिकको बेला चाहिँ बेस्ट भनेको चाहिँ हाम्रो के हो त, माइकिङ हो भन्ने कुरा सम्झिनु होला है त। नेपालको लागि चाहिँ बेस्ट मिडिया चाहिँ के होला भन्नु त?
रेडियो।
रेडियो है।
मोस्ट इफिसियन्ट मिडिया भनेर सोद्धाखेरि के भन्नुहुन्छ?
टिभी।
इफिसियन्ट, EFFICIENT, efficient भन्दाखेरि के भन्नु? एउटा चाहिँ तपाईँको फास्टेस्ट ग्रोइङ हुन्छ नि है,
रेडियो। इन्टरनेट।
फास्टेस्ट ग्रोइङ भन्ने हुन्छ। त्यसै गरी एउटा भनेको चाहिँ तपाईँको एकदमै ओल्डेस्ट खालको भन्छ हामीले है त, ओल्डेस्ट भन्छौँ अथवा चाहिँ यसलाई चाहिँ हामीले एकदमै तपाईँको वाइडली चाहिँ डिसमिनेट यसरी आउँछ कि एउटा प्रश्न चाहिँ है त, म यहाँ लेखि नै दिन्छु, वाइडली डिसेमिनेटेड मिडिया भनेर सोध्छ है त। त्यो अवस्थामा चाहिँ तपाईँले न्युज पेपर भन्नु होला है, न्युज पेपर भन्नु होला है, यो कुरा बुझ्नु पर्यो। अथवा चाहिँ अब एकदमै अब पपुलर मिडिया भनेर भनिरहेको हुन्छ, जेनरल पब्लिकको लागि सोधिरहेको हुन्छ, इफेक्टिभ सोधिरहेको हुन्छ, बेस्ट सोधिरहेको हुन्छ होइन। त्यो अवस्थामा त हाम्रो टिभी भन्ने कुरा त छँदै नै छ है त। अर्को मोस्ट कमन अथवा चाहिँ इफेक्टिभ च्यानल अफ कम्युनिकेसन्स भनेर सोध्छ है त।
सर, इफिसियन्टमा के भन्नुभएको?
इफेक्टिभमा चाहिँ तपाईँको टिभी हो भने चाहिँ इफिसियन्टमा चाहिँ तपाईँको रेडियो हो। दुईटा हुन्छ, एउटा चाहिँ इफिसियन्ट भन्ने हुन्छ, एउटा चाहिँ इफेक्टिभ भन्ने हुन्छ है त। इफिसियन्टमा चाहिँ हाम्रो रेडियो हो होइन, इफेक्टिभमा चाहिँ हाम्रो के हो त टिभी हो है त, टेलिभिजन भन्नु सम्झिनु होला। र अर्कोमा यहाँ के लेखिरहेको थिएँ भन्दाखेरि चाहिँ most common and effective channel of communications भनेर भन्दाखेरि के भन्नुहुन्छ? इफेक्टिभ च्यानल अफ कम्युनिकेसन है त। त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुपर्छ त भन्दाखेरि चाहिँ फेस टु फेस है त। अब यो चाहिँ तपाईँको यस्तो हो कि जस्तै अब अप्सन्सहरू आउँदाखेरि चाहिँ त्यो अवस्थामा पनि तपाईँले यसो पढेर चाहिँ मिलाइहाल्छ, त्यस्तो गाह्रो छैन यहाँ चाहिँ होइन। अप्सन्स अनुसारको चाहिँ हामीले अब रोजिरहेको हुन्छौँ नि त, सो त्यो कुराहरू चाहिँ यसमा चाहिँ आउँछ है त। एउटा हामीले के कुरा गर्न सक्छौँ भन्दाखेरि चाहिँ रोल प्लेको चाहिँ साइज कति हुन्छ अरे भन्नु त?
15देखि 25।
एउटा रोज्दाखेरि कति रोज्ने हामीले? आइडियल साइज कति हुन्छ रोल प्लेको?
25।
25 जनाको हुन्छ नि त होइन। यो कुरा चाहिँ तपाईँको बुलेट पोइन्टमा पनि छ है। त्यहाँ कम्युनिटीको जुन तपाईँले 250 जति कति छ होइन बुलेट पोइन्ट पाउनु भएको छ, त्यहाँ पनि यो कुराहरू चाहिँ लेखिएको छ। सो त्यहाँबाट पनि तपाईँले चाहिँ पढ्नु होला है। अर्को रोल प्लेको भयो, अर्को प्यानल डिस्कसनको भन्नु त कतिजना हुन्छ त्यहाँ?
4 to 8।
4 to 8 चाहिँ तपाईँको क्वालिफाइड पर्सन्सहरू चाहिँ हुन्छ है त। 4 to 8 के हुन्छ त? क्वालिफाइड पर्सन्सहरू चाहिँ तपाईँको हुन्छ भन्ने कुरा सम्झिनु, ठिक छ। ग्रुप डिस्कसनको आइडियल साइज कति हुन्छ?
10देखि 15। ए, 6 to 12 group discussion.
Group डिस्कसनको ideal size भनेको चाहिँ हाम्रो यो 6 देखि 12 हुन्छ है त। अब यो चाहिँ मैले सबै लेखाइनँ है, यो मैले सबै तपाईँको चाहिँ कम्युनिटीको बुलेट पोइन्टमा लेखिदिएको छु। त्यहाँ चाहिँ हेर्नुहोस् है त, सबैको आइडियल साइज छ, हामीले चाहिने जतिभन्दा धेरै छ त्यति चाहिँ तपाईँले पढ्नुभयो भने चाहिँ इनफ छ है त। त्यसपछि चाहिँ यहाँ सबै लेखाउँदाखेरि चाहिँ अब भएकै कुरा चाहिँ कति लेखाउने भन्ने कुरा हो नि त होइन। हामीले चाहिँ के के चाहिँ पढ्नु पर्यो त भन्ने कुरा चाहिँ हामी यहाँ गर्दैछौँ। जस्तै हामीले प्लाज्मोडियममा गइसकेपछि चाहिँ त्यो सम्बन्धी चाहिँ सबै कुरा चाहिँ तपाईँले चाहिँ अहिले भरे फुर्सदको बेला चाहिँ हेरिदिनु पर्यो, पढिदिनु पर्यो। अब यहाँ चाहिँ आइडल साइजको कुरा भइरहँदाखेरि चाहिँ एकचोटि चाहिँ चट्ट चाहिँ नोट खोल्ने, त्यहाँ चाहिँ हेर्ने भन्ने टाइपको कुरा हो होइन।
सो त्यो कुरा बुझिदिनुपर्छ हामीले चाहिँ। ल, अब हामीले के कुरा गरौँ त भन्दाखेरि चाहिँ जस्तै एउटा चाहिँ के भन्छ भन्दाखेरि नि, हामीले एउटा कुरा अझै के भन्न सक्छ, जस्तै मास एजुकेसन्सको लागि चाहिँ मासमा पुरै तपाईँको धेरैजनाको चाहिँ अब कुराकानी आउँछ होइन। मासमा चाहिँ एजुकेसन दिनु पर्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ हाम्रो बेस्ट मिडिया चाहिँ के हुन सक्ला?
टेलिभिजन।
बेस्ट मास मेथड भन्छ है त हामीले चाहिँ, सरी यहाँ चाहिँ मेथडको कुरा गरौँ है त हामीले चाहिँ, best mass method of health education, यसमा चाहिँ के भन्नुहुन्छ?
एक्जिबिसन।
Exhibition.
यसमा चाहिँ तपाईँले भन्नुहुन्छ एक्जिबिसन है। तपाईँले चाहिँ यो एक्जिबिसन भन्ने कुरा चाहिँ यो चाहिँ पढिरहँदा पनि गर्नुभएको होला, कलेजमा पनि गराइरहेको हुन्छ है। प्रत्येक वर्ष चाहिँ अब कलेज अनुसार चाहिँ अलिकति फरक हुन्छ, प्रायः चाहिँ कलेजहरूले चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँको एउटा प्ले जस्तो चाहिँ तपाईँको एउटा म्याराथनहरू पनि चलाइरहेको हुन्छ, त्यो अवस्थामा चाहिँ एक्जिबिसनहरू पनि गराइरहेको हुन्छ, सानो प्रोग्रामहरू पनि गराइरहेको हुन्छ। त्यहाँ पनि तपाईँले चाहिँ यो कुरा चाहिँ हेर्नुभएको होला है त। अर्को हामीले चाहिँ एउटा कुरा के गरौँ त भन्दाखेरि चाहिँ एडप्सन मोडल चाहिँ कसले दिएको अरे अथवा चाहिँ थ्योरी चाहिँ?
David Model.
Adoption भनेको मैले एडप्सन मोडल भनेर आउँछ। अर्को एउटा चाहिँ हेरार्ची अफ निड्स थ्योरी भन्ने हुन्छ है त। यो चाहिँ कसले दिएको छ? अब्राहम मास्लोले के दिएको छ? अब्राहम मास्लोले दिने भनेको हेरार्ची अफ निड्स थ्योरी हो, अथवा चाहिँ अब मोटिभेसन भनेर भन्छ नि होइन, त्यो कुराकानी भयो। अर्को एडप्सन मोडल भनेको हाम्रो रोगर्सले दिएको हो नि त है। कसले दिएको हो त?
Roger.
रोगर्सले दिएको हो। यो कुरा बुझिदिनु पर्यो। अब रोगर्सले दिएकोमा चाहिँ अब के के कुराहरू चाहिँ पर्छ भन्ने कुरा सम्झिनु पर्यो। सुरुमा चाहिँ के भन्छ त्यसले, अवेरनेस गराउनु पर्यो भन्छ, इन्ट्रेस्ट दिनु पर्यो भन्छ होइन। यो कुराहरू चाहिँ तपाईँले चट्ट चाहिँ पढ्नु पर्यो। यो कुराहरू चाहिँ तपाईँको सिक्वेन्समा बुलेट पोइन्टमा पनि छ कम्युनिटी हेल्थको चाहिँ, त्यहाँ चाहिँ सर र सबै पढ्नु होला है त। ल ओके, अब हामीले अर्को के गर्न सक्छौँ कुराकानी त भन्दाखेरि चाहिँ जस्तै एउटा कुरा चाहिँ मलाई भन्नु त, कुनै कुराको चाहिँ रेस्ट्रिक्सन गराउनु भनेको है त, कुनै कुराको चाहिँ रेस्ट्रिक्सन गराउनु भनेको चाहिँ त्यो चाहिँ के हो भन्नु त? रेस्ट्रिक्सन गराउनु जस्तै कस्तो भन्दाखेरि चाहिँ मानौ कुनै एउटा महिला छ है, प्रेग्नेन्ट महिला छ, मानौ कुनै एउटा गर्भवती महिला छ, त्यसलाई चाहिँ अब गाउँको मान्छे समाजको मान्छेले के भन्छ त भन्दाखेरि चाहिँ तैँले चाहिँ यो खानेकुरा चाहिँ खानु हुँदैन भन्छ। त्यो चाहिँ के हो त? नर्म्स हो कि ट्रेडिसन हो कि सुपरस्टिसन हो कि ट्याबुज हो? कुनै कुराको चाहिँ रेस्ट्रिक्सन गराउनु भनेको चाहिँ त्यो चाहिँ के हो भन्नु न? त्यो चाहिँ हाम्रो ट्याबुज हो है त। कुनै कुरा चाहिँ रेस्ट्रिक्ट गर्यो कि तैँले चाहिँ यो चाहिँ खानु हुँदैन, तैँले चाहिँ यो कुरा चाहिँ लगाउनु हुँदैन, तैँले चाहिँ यो चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन भन्ने खालको चाहिँ केही कुराको चाहिँ रेस्ट्रिक्सन गरिरहेछ, रोकथाम गरिरहेछ है, गर्न चाहिँ दिइरहेको चाहिँ छैन। त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ टेबुज भनेर भन्छौँ। जस्तै अब यसको पनि प्रकारहरू हुन्छ होइन, फुड टेबुज हुन्छ, केही खानेकुरा चाहिँ अब नखान भन्छ होइन। जस्तै हामी हिन्दू धर्ममा चाहिँ सुगरको मासु है, सुँगुरको मासु चाहिँ खानलाई भन्छ त भन्दैन नि त है, बिफ खान भन्छ त भन्दैन। त्यो चाहिँ एउटा के हो त भन्दाखेरि चाहिँ फुड टेबुज हो कि है।
सो त्यो कुरा बुझ्नु पर्यो हामीले चाहिँ। अर्को कुराकानी चाहिँ सेक्सुअल टेबुसको पनि आउँछ है। विवाह भएको छैन भने चाहिँ सेक्सुअल एक्टिभिटीहरूमा चाहिँ फिजिकली चाहिँ इन्भल्भ नहुन भन्छ। त्यो एउटा के भयो त भन्दाखेरि चाहिँ त्यो पनि त एउटा टेबुज भयो नि त, होइन र? सो त्यो कुरा पनि तपाईँको यहीँभित्र चाहिँ पर्ने हुन्छ कि। अर्को तपाईँको चाहिँ एउटा मेन्सुरेसन महिलाहरूले, मेन्सुरेटिङ महिलाहरूले चाहिँ मेन्सुरेसन्स भइरहेको पिरियड भएको बेला चाहिँ मन्दिर चाहिँ जानु हुँदैन भन्छ। त्यो पनि एउटा के भयो त रेस्ट्रिक्सनै भयो। त्यो पनि एउटा के भयो त टेबुल्सभित्रै पर्ने भयो है। सो यो कुरा बुझिदिनुपर्छ है त हामीले। सो अहिलेलाई चाहिँ अब मैले यति नै गरेँ। यो चाहिँ तपाईँको सोधेको प्रश्न छ है त। यसको बारेमा चाहिँ तपाईँको यो नाइन्थ लाइसेन्स एक्जाममा पनि सोधेको हो, एटमा पनि सोधेको हो र इलेभेन्थमा पनि सोधेको हो है त। एकदमै भिडिआइसकेको छ। यसलाई चाहिँ तपाईँले सम्झिनु होला, सजिलो छ। केही कुराको चाहिँ रेस्ट्रिक्सन लगाइरहेको छ भने चाहिँ त्यसलाई हामीले टेबुल्स भनेर भन्छौँ है त। सो अहिलेलाई चाहिँ अब यति नै गरौँ। तपाईँहरूको अर्को क्लास पनि हुन्छ, 10 मिनटको ब्रेक पछि तपाईँहरूको अर्को क्लास हुन्छ, सबैजना चाहिँ जोइन गर्नु होला है त।